नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। धरानमा मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको आमसभा, भोजपुरका एमाले नेता श्रम संस्कृति पार्टीमा प्रवेश, एमालेलाई धक्का। पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङले भने, म जिउँदो हुँदै नै सहयोग गर्नुहोस्। श्रम संस्कृति पार्टीका उपाध्यक्ष देवराज लामा पार्टीबाट निलम्बित, पार्टीले जारी गर्यो प्रेस विज्ञप्ति। र प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी। अब खबर विस्तारमा। यति बेला जेनजी आन्दोलनपछि स्थापित अन्तरिम सरकारले यही फागुन 21 गते निर्वाचन गर्ने माइन्डेट बोकेर काम गरिरहेको छ। तर पनि तोकिएको समयमा निर्वाचन हुने कुरामा भने यसै भन्न सकिने अवस्था छैन। तर पनि तोकिएको मितिमा निर्वाचन भएन भने फेरि अन्तरिम सरकार के होला अनि फेरि संसद पुनर्स्थापना होला कि निर्वाचन भएर निकास आउला, यसो भन्न सकिने अवस्था छैन। जेनजी आन्दोलनपछि दल दर्ता गरेपछि भने धरानका मेयर हर्क साम्पाङको दौडधुप यति बेला ह्वात्तै बढेको छ। यति बेला मेयरको श्रम संस्कृति पार्टीको संगठन विस्तारको कार्यक्रम तीव्र गतिमा चल्दैछ। यही क्रममा बुधबार धरानको भानुचोकमा आयोजित सवारी चालक सम्मान कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको उपस्थितिलाई हेरेर श्रम संस्कृति पार्टीको धरानमा कस्तो प्रभाव छ भन्ने कुरामा कतिले कमजोर रहेको आकलन पनि गर्न भ्याए। तर कमै उपस्थिति भए पनि पार्टीमा प्रवेश गर्नेहरूको भने निकै ठुलै लर्को लाग्यो।
नेकपा एमालेको कोशी प्रदेश कमिटी सदस्य एवं भोजपुरका युवा नेता ध्रुव राई पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि पूर्वमा नेकपा एमालेलाई निकै ठूलो धक्का लागेको छ। केही समयदेखि एमाले पार्टीसँग असन्तुष्ट रहेका राई धरानको भानुचोकमा आयोजित सवारी चालकहरूलाई सम्मान कार्यक्रममा औपचारिक रूपमा श्रम संस्कृति पार्टीमा प्रवेश गरेका हुन्। उनलाई पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङले टीका लगाएर पार्टीमा स्वागत गरेका थिए। उनी लोकतान्त्रिक किराँत राई संघ कोशी प्रदेशका अध्यक्ष पनि थिए। राई 2074 सालको स्थानीय तह निर्वाचनमा भोजपुरको टेम्के मयुङ गाउँपालिकाका अध्यक्षमा एमालेबाट निर्वाचित भएका थिए। 2079मा भने उनी काङ्ग्रेसका सरोज बस्नेतसँग पराजित भएका थिए। यसैगरी सोही कार्यक्रममा जनमुक्ति पार्टीका केन्द्रीय सदस्य राजेश खिमदुङ पनि श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। उनले किन श्रम संस्कृति पार्टी रोजे त?
हामीले धरानमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। धराने जनताहरूको समस्या समाधान गर भन्दै हामी आवाज उठाइरहेका छौँ र यी समस्याहरू समाधान गर्नका निम्ति अब एक्लैले हुँदैन, अब हामी मिल्नुपर्छ, हर्क साम्पाङ जस्तो व्यक्तिलाई साथ दिनुपर्छ भनेर म श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। र कति विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने राजेश खिमदुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेको छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यो देशमा यति धेरै समस्याहरू, यति धेरै पीडाहरू कसले दियो भन्दा यी पुराना दलहरूले नै हो। मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्। उनीहरूले देश चलाए, उनीहरूकै कारणले आज 15-20 वर्षदेखि धराने जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ। धरानमा मात्रै होइन, यो देशका सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। आज 13 नम्बरको घर जग्गाहरू रोका छ।
त्यो कसले गर्दा भन्दाखेरि पुराना दलहरूको कारणले गर्दा। त्यसको मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ। अनि गएर सिधा सादाहरूलाई त्यहाँ 13 नम्बरका गरिब गुरुबा सिधा सादाहरूलाई के भन्दो रहेछ भने त्यो त हर्क साम्पाङले रोका गरेको हो भनेको रहेछ। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोका गर्न सक्छ? सक्दैन। अनि यस्तो खालको भ्रमपूर्ण कुरा छोडेर सिधा सादाहरूलाई यस्ता हर्क साम्पाङलाई नराम्रो बनाएर आफू राम्रो बन्ने, आफै बोक्सी आफै धामी, त्यही व्यक्तिहरूले आज हिजो हेर्नुहोस् कार्यपालिका बैठकमा आवाज उठायो, तर उनीहरूलाई राम्रो थाहा छ हामीले गर्दा नै यसरी दुःख पाएको हो भन्ने कुरा राम्रो थाहा छ। तर जनतालाई भ्रम छर्नु छ, त्यहाँ केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। अब त्यही समस्याको समाधान गर्नका निम्ति अब धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सहकारीको समस्या छ, त्यो सहकारीको समस्या कसले ल्यायो? हर्क साम्पाङले ल्याएको हो? होइन। अब यसको समाधान गर्नका निम्ति राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छ। यसमा अब हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि देशैभरका सहकारी ठगहरूलाई जेलमा कोचिनेछ। ढुक्क बस्नुहोस्। अब अर्को कुरो, 20 लाख भन्दा धेरै ब्याङ्कहरूले जनताहरूलाई नियम कानुन बनाई बनाई ठगेर लुटेर खाइरहेको छ। अहिले 20 लाख भन्दा धेरैको घर जग्गा लिलाम गर्नतिर लागिरहेको छ। अब के गर्ने? यो कसले गर्दा भन्दा त दोषी को? देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। उनीहरू दोषी हुन् कि होइन? अनि तपाई हामी नेपालीहरूले अब यस्तोलाई भोट दिने हो? यहीँको कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टीलाई अब हामीले बलियो बनाएर सत्तामा पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ। आज हामीलाई गरिब बनायो, बेरोजगार बनायो। आज हामीले छोरा छोरीको पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। आज 2 वर्षको 3 वर्षको नानीहरू छोडेर आज आमाहरू कुवेतमा काम गर्न बाध्य भएका छन्। यो अवस्था कसले ल्यायो? एमाले, काङ्ग्रेस, माओवादीले हो कि होइन? अनि यस्तोलाई तपाई हामीले भोट दिनु मिल्छ? यो पाप कर्म हो। यी भ्रष्ट ठगहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। त्यही कारणले अब पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। पार्टीका शीर्ष नेताहरूलाई सोध्छ, विभिन्न दलका नेता कार्यकर्ताले के सोध्छ भने हाम्रो देश किन विकसित राष्ट्र भएन, किन अमेरिका, जापान, कोरिया जस्तो भएन भनेर सोध्छ।
यसैगरी नेपाली काङ्ग्रेस परित्याग गरी धरान 11 का अरुण कटुवाल पनि श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। उनी पूर्व वडा सदस्य पनि हुन्।
तपाईहरुलाई पनि आज अचम्म लागेको होला, नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त, के देखेर आए त यस श्रम संस्कृति पार्टीमा भन्ने कुराहरू तपाईहरुलाई पनि खुलदुल भएको होला। त्यसो भएको हुँदा मैले सर्वप्रथम म नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त भन्ने कुरामै पहिलो तपाईहरुलाई म यो पहिलो मेरो यो कुरा सुनाउने छु। मैले धेरै लामो समयदेखि यस धरान नगरपालिकाभित्रै पञ्चायतकालमा पनि म वडा सदस्य हुँदै मैले धेरै यो नगरपालिका, यो धरान नगरको हितको लागि, आफ्नो वडाका हितको लागि धरानलाई बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर चाहिँ धेरै लामो समयदेखि म राजनीतिकमा उम्मिँदै आएको। यो राजनीतिकमा आउँदै गर्दा मैले मेरो घरहरू, मेरा छोराछोरीहरूलाई पनि मैले त्याग गर्दै, उहाँहरूको पनि वास्ता नगर्दै म एक्लै धरानका यहाँ चाहिँ भविष्य, धरानलाई एउटा सुन्दर नगर बनाउनको लागि एउटा इँटाको काम गर्दै आएको थिएँ। र त्यसै क्रममा मैले यो धरान आज यो देखिराख्नु भएको छ कि यो मञ्चमा यहाँ धेरै धेरै ठुला ठुला नेताहरू, यहाँ स्कुपी गाडीहरू वरिपरि भएर धेरै ठुला ठुला भाषणहरू गर्ने नेताहरू तपाईँहरूले देखिराख्नु भएको थियो होला योभन्दा अगाडि। त्यस क्रममा यो मञ्चमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ, सबै श्रम गर्ने श्रमिकहरू मात्रै देखिराख्नु भएको छ। अचम्म लागेको होला तपाईँहरूलाई, कि मलाई पनि अचम्म लागेको छ कि आज मजदुर, यहाँ हेर्नुहोस्, मजदुर, किसान, महिला, विभिन्न यहाँनिर चाहिँ व्यक्तित्वहरू उपस्थित छन्, तर केन्द्रमा बसेर ठुला ठुला भाषण गर्ने, ठुला ठुला तपाईँहरूलाई आश्वासन दिने, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार भन्दै यही ठाउँमा भाषण गरेर तपाईँहरूलाई सुनाउने त्यो व्यक्तिहरू आज तपाईँहरूले देख्नुभएको छैन। किनकि उहाँहरूले यस्ता मिठा भाषणहरू गरेर हिजो जानुभयो। आज तपाईँहरूले डाँडा काँडामा गएर वृक्षारोपण गर्ने, पाइप पुर्ने, पानी ल्याउने श्रमदाताहरू मात्रै देख्नुभएको छ। त्यसैले यो श्रमदाताले मात्रै यो देश, श्रमले मात्रै यो देश बन्छ भन्ने कुरा यो मञ्चले आज यहाँ भनिरहेको छ, तपाईँहरूलाई बोलाइरहेको छ यो मञ्चले, आउनुहोस् श्रम गरौँ।
यसैगरी पहिचानका लागि युवा सुनसरी जिल्ला संयोजक राजु के राई पनि पार्टी प्रवेश गरेका छन्। एमाले छोडेका नेता राईले हर्क साम्पाङको कामबाट प्रभावित भएर श्रम संस्कृति पार्टीमा लागेको बताएका छन्। साथै धेरै एमाले कार्यकर्ताहरूले पार्टी छोडेकोले आफूले पनि छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गरेको बताएका छन्।
सम्पूर्ण नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने, हाम्रो माटोलाई माया गर्ने सम्पूर्ण महानुभावहरूमा म अघिसम्म नेकपा एमालेको 47 वर्ष मेरो आफ्नो जीवन त्यहाँ पुऱ्याएँ कि मेरो चेतनादेखि यहाँसम्म आउँदासम्म म नेकपा एमालेमा थिएँ। आज मलाई अनौठो पनि लागिरहेको छ कि मैले धेरै मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई यसरी टिका लाएर मैले प्रवेश गराइरहेको हुन्थेँ नेकपा एमालेमा, तर म आफै आज 81 श्रम संस्कृति पार्टीमा गइरहेको छु। म ध्रुव राईको तर्फबाट, म पूर्व टेम्के मयुङको अध्यक्षको तर्फबाट र यो देशलाई माया गर्ने एउटा श्रमिकको तर्फबाट यहाँहरूलाई शिर झुकाएर सम्मान गर्न चाहन्छु, शिर ठडाएर नमस्कार गर्न चाहन्छु। म यो भन्न यहाँ उपस्थित भएको छु कि धेरै मान्छेहरूलाई लाग्न सक्छ, धेरै पार्टीको नेता कार्यकर्ताहरूको धेरै धेरै प्रश्नहरू मेरो दिमागभरि उहाँहरूको प्रश्नहरूले मलाई यति बेला गिजाइरहँदा म दुईटा कुरा मात्रै गर्न चाहन्छु। किन हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृति पार्टीमा म लागेँ, यो विषयमा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। देश विदेशमा रहनुभएका देशलाई माया गर्नेहरूको बिचमा भन्न चाहन्छु र हर्क साम्पाङलाई गिजाइरहेको मान्छेहरूको बिचमा भन्न चाहन्छु, एउटै मात्रै कारण श्रमबाट पनि देशलाई हामी उठाउन सक्छौँ। त्यो चाहिँ मैले पनि म गाउँपालिका अध्यक्ष हुँदाखेरि श्रमदान गराएर उज्यालो गाउँपालिका ट्याम्के मयुङ बनाएको थिएँ। यहाँ भोजपुरको मान्छेहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै मान्छेहरूलाई थाहा हुन सक्छ। र म भनिरहेको छु हर्क साम्पाङलाई अर्को कुरा, राष्ट्रभक्त मान्छे जो कुनै पनि विदेशीहरूको इसारामा मन्त्री खाएन, प्रधानमन्त्री भएन, र त्यो चिजलाई म गर्वका साथ हिँड्न सक्छु। भ्रष्टाचार नगर्ने एउटा नारा छ। आजसम्म जुन नगरपालिकामा जितिसकेपछि काहीँ पनि भ्रष्टाचार गरेको समाचारहरू नआएको हुनाले पनि म एउटा इमान्दारपूर्वक हिजो काम गरेको जनप्रतिनिधि भएको हिसाबले म शिर ठाडो गरेर जतिन्जेलसम्म यो एउटा इमान्दार मान्छेलाई सहयोग गर्छु भनेर म उभिएको हो। अर्को मेरो तर्क छ, जुन बेला मैले हामी पहिलो संवाद बस्दाखेरि भनेको थिएँ र फेसबुकमा पोस्ट गरेको थिएँ, यो नेपाली अर्ग्यानिक लिकुन विन हुन सक्छ, किन हुन सक्दैन, देखिएको छ नि त। आज गिनिज बुकमा नाम त पाइप तानेर जनताहरूको साथमा लेखियो त, अरू जनप्रतिनिधि हामी साथीहरूले किन लेख्न सकेनौँ? यो चिजहरू हेर्दाखेरि म शिर ठाडो गरेर हिँड्नको लागि म श्रम संस्कृति पार्टीमा लागेको छु। धेरै एमालेको साथीहरूले मलाई माया गर्नुहुन्छ, धेरै इमान्दार साथीहरूप्रति मेरो अगाध माया छ। जनता र भोटर्सहरूले त एमाले छोडिसकेको हुनाले पनि म यो श्रम संस्कृति पार्टीमा लागेको हो। प्रिय जनसमुदायहरू, म तपाईँहरूको अगाडि म भन्न चाहन्छु, यो रातो टिका र माटोको टिका हर्क साम्पाङले लाएको कदापि पनि कालो मुसोमा परिणत हुन दिन छैन। सम्पूर्ण नेपाली जनताहरूलाई आज पनि आह्वान गर्न चाहन्छु, आज सिङ्गो एकजना ध्रुवे यो मञ्चमा कराइरहेको छैन, त्यो त भोजपुरे जनताहरू कराइरहेको छ, त्यो त नेपाली जनताहरू कराइरहेको छ। त्यो केचनादेखि माथि सगरमाथाको टुप्पोको छेउसम्मको जनताहरू, त्यो चिवा भन्ज्याङदेखि पर झुलाघाटभित्रको जनताहरू, मेचीदेखि कालीसम्मको जनताहरू, यानि कि मधेसदेखि पहाड र तराईसम्मको जनताहरू, हिमालसम्मको जनताहरूको यो आवाज छ। मलाई कति पनि अप्ठ्यारो लागेको छैन। प्रिय जनसमुदायहरू र देश विदेशमा रहेर हेर्नुभएको महानुभावहरू, मलाई त गर्व लागिरहेको छ। मेरो आफ्नै भाइले त 1.5 वर्ष अगाडि एमाले छोडिसकेको रहेछ। गङ्गाराज राई हो जसको नाम कोरियामा मजदुर छ। के को त एमालेको सेयर गर्दै बस्छस् त? हर्क साम्पाङको श्रमदानमा जान, हर्क साम्पाङसम्म काम गर्न भनौँ। मैले भने, ए तैँले श्रमदान गरेर बिजुली बालेको होइन त्यहाँ टेम्के मोयाङमा, श्रमदानको मैले विपक्षमा भनेको होइन, केही कुराहरू मैले एमालेको म कार्यकर्ता भएको हिसाबले सेयर गर्न पाउँदिनँ भनेर मैले तर्कहरू पेस गर्थेँ। मेरो त भतिजी नि यहीँनिर श्रमदानमा कुदेको कुदै गर्छ, मेरो मामाहरू पनि सबै त्यतै छ, छ्यामाहरू पनि ए यो त यो हर्केर ध्रुवेकै खालको स्वभाव छ, त्यो त त्यतै गए हुन्थ्यो भन्ने मान्छेहरूको लागि म अहिले श्रम संस्कृति पार्टीमा लागेको छ, जसलाई म जसको विचार उसको नेतृत्व हर्क साम्पाङलाई काँधमा जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ। मैले भने बिचरा हर्क साम्पाङ एकजना देशभक्त, उमेरले म भन्दा कान्छो होला, म नेता मान्छु। केपी ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो र? तर एउटा कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले जोडिरहेको टिमले पनि मलाई खुब स्वीकार गरिरहेको थियो, इमान्दार मान्छेहरूलाई स्वीकार गर्दो रहेछ। अनि मलाई के पोस्ट दिन्छु, ऊ पोस्ट दिन्छु। मैले भने तपाईँको त एमाले पछाडि त कम्युनिस्टको विचार मिल्छ नि, विचारको चाहिँ प्रभु कुरा नगर्नुहोस्, किनभने तपाईँहरू राजाको आन्दोलनमा म 62-63को आन्दोलनमा म गोली लागेर शहीद भएको भने मेरो कालो स्ट्याचु भोजपुरको तलतिरको त्यो पार्कमा राखिदिनु हुन्थ्यो होला, तर बाँचे तपाईँ राजाको मान्छेसँग पनि साँठगाँठ गर्नुहुन्छ, सत्तामा जानको लागि, कुर्सीमा बस्नको लागि जोसँग पनि मिल्नुहुन्छ, काङ्ग्रेससँग पनि मिल्नुहुन्छ, कोसँग मिल्नुहुन्छ, जो पाए त्यहीसँग मिल्नुहुन्छ। कम्तीमा प्रतिपक्ष भएर बस्दाखेरि 5 वर्ष सत्ता चलाउनु दिउँ, त्यस पछाडि मात्रै हामीले चाहिँ के अरे भोलि जनताको बिचमा आफ्नो कुराहरू राख्न सकिन्छ भनौँ। चिया पसलमा गयो एमालेको गाली गरिरहेको जनताहरू हुन्छ, म नेकपा एमालेको प्रदेश कमिटीको नेता हो, म चाहिँ पूर्व गाउँपालिकाको अध्यक्ष हो भनेर भन्न नसक्ने अवस्था भएपछि जनताहरूले छोडेको पार्टीमा बस्नुभन्दा हर्क साम्पाङ जस्तो जो इमान्दारहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको पार्टीमा लाग्नको लागि म यहाँहरूको बिचमा आज उद्घोष गरेको छु। आजबाट मलाई जे जिम्मेवारी दिएर अगाडि बढाउनुहुन्छ म त्यसको पूर्ण रूपमा पालना गर्नेछु र जनतालाई घात गर्ने छैन।
कार्यक्रम तोकिएको समयभन्दा केही ढिलो सुरु भए पनि कार्यक्रमको अन्तिम समयसम्मै सर्वसाधारण बसेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष हर्क साम्पाङले यसो भनेका थिए।
त्यो हर्क साम्पाङको जन्मदाता हो तपाईँहरू है। त्यो अर्थमा म तपाईँहरूको नगरपिता, नगरपिताको फेरि पिता चाहिँ तपाईँहरू, माता पनि तपाईँहरू। तपाईँहरूले भोट नदिएको भए म बन्न सक्थेँ त नगरपिता है। त्यसै गरी तपाईँको छ नि यो देशको प्रधानमन्त्री तपाईँहरूले जन्म दिनुपर्छ। अब म जिउँदो हुँदा नै मलाई साथ दिनुहोस्।
यो देशलाई कसरी बनाउनु पर्छ भन्ने जरादेखिको उपाय मलाई थाहा छ। एक वर्षसम्म बहस गर्न म तयार छु, कहाँ गर्नुपर्ने, कोसँग गर्नुपर्ने है। समय छैन क्या धेरै बोल्ने र तपाईँलाई सुन्ने समय छैन। अब यहाँ कतिखेर ट्रिप लागेर अलिकति पैसा कमाउ भइराखेको होला साथीहरू, होइन? कतिखेर पेसेन्जर आउँछ र जान्छु जानु भइराखेको होला।
र यसरी नै पार्टी प्रवेशकै क्रममा पहिचानवादी युवा संयोजक सुनसरी जिल्लाका राजु के राईज्यूलाई पनि स्टेजमा उपस्थित भइ।
ढुङ्गा बोक्ने मान्छेहरू यता, ढुङ्गा बोक्ने मान्छेहरू यताको उताको मान्छेहरू सबैजना जे जति हामी भेला भएको छौँ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उपस्थित अन्य विशेष गरी यो कार्यक्रम चाहिँ यातायात क्षेत्रमा काम गरिरहनुभएका यातायात व्यवसायी, यातायात सवारी चालक, मजदुर साथीहरूलाई सम्मान गर्ने भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यो खासमा त्यसतर्फ चाहिँ बढी केन्द्रित हुनुपर्छ। पूर्व वक्ता मित्रहरूको पनि थुप्रै कुराहरू सुनियो, उहाँहरूमा केही आक्रोश पनि थिए, केही अलिअलि गाली गरौँ कि कसैलाई भन्ने खालको झन्डै झन्डै भाव पनि झल्कियो, होइन? म सबैजनालाई अनुरोध गर्न चाहन्छु, कसैलाई गाली नगर्नु है। देश बन्दैन अरूलाई गाली गरेर, देश आफै बन्दैन अरूलाई गाली गरेर, गाली गर्दै अरूलाई। त्यसो भएको कारणले अरूलाई हामी गाली गर्दैनौँ। सच्चा श्रमदाता त्यो हो जो देशलाई माया गर्छ, होइन? हो। श्रमदाता र श्रमिकमा के फरक छ अलिकति बुझौँ है। श्रमिक र श्रमदाता, श्रमिक आफ्नो पेटको लागि काम गर्ने, गरी खाने वर्ग पर्छ विशेष गरी भनेर हामी सबैले विश्वले त्यसरी बुझेको छ, मैले मात्रै एक्लै बुझेको होइन है। हामी सबैजना यहाँनिर एक खालको श्रमिकै छौँ, होइन? टेम्पो चलाउनुहुन्छ साथीहरूले, श्रम गर्नुहुन्छ। श्रम गर्ने भन्नुको मतलब चाहिँ खालि ढुङ्गै बोकिहिँड्नु, उठेदेखि बेलुका तपाईँको रातिको 9-10 बजीसम्म, कतिले त ओटी गरेर 12 बजाउँछ क्या हो। त्यत्रो तपाईँको छ नि हामीले चासो लिन्छौँ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो घरको लागि भने देशको लागि पनि चिन्ता गर्नुपर्छ भन्ने अभियान मैले सुरु गरेँ। त्यसलाई चाहिँ श्रमदानको अभियान भनिन्छ। अब यहाँ नेपाल आफै 30 खर्ब ऋण लिएर चलिराखेको छ। त्यसले गर्दाखेरि नेपालमा सबै गरिब छौँ हामी। तथापि राम्रो बुझौँ है, तथापि हाम्रो देशमा काम गरेर खाने र अराएर खाने, अरूलाई काम गराएर खाने दुईटा वर्ग त संसारमा जहाँ पनि छ, नेपालमा पनि छ। अब काम गरेर खाने मान्छेले त श्रम गरि नै हाल्छ। श्रमदान चाहिँ त्यस्तो एउटा अभियान हो जसले चाहिँ अराएर खाने, अरूलाई अराउ पठाउ गरेर हाकिम भएर खाने मान्छेलाई पनि मैले ढुङ्गा बोकाइदिएँ क्या। अलि हाँसौ न, आइडिया हेर्नु न है, नपत्याउँदो मान्छे तर बुद्धि चाहिँ म लगाइहाल्छु क्या फेरि, होइन है। जसको मजाको आर्थिक अवस्था छ, मजाको घर छ, सबै सम्पत्ति छ, उसले के को ढुङ्गा बोक्थ्यो? जिउनीमा कहिले ढुङ्गा बोकेकै छैन त्यो मान्छेले, कहिले माटो छोएकै छैन, उसले आवश्यकै छैन, होइन? बाजेको पालादेखि बराजुको पालादेखि अराउँदै खाएको, अरूलाई अराउँदै काम लगाउँदै खाएको मान्छे, त्यसलाई पनि मैले चाहिँ तपाईँको एक खालको श्रमिक बनाएँ कि बनाइन? बनाए कि बनाइन? हो, त्यसलाई भन्छ श्रमदान। प्रकृतिले, राम्रो बुझौँ है, प्रकृति भनेको चाहिँ अब प्रकृति क्या होइन, यो थाहा छ तपाईँहरूलाई, धेरै परिभाषा दिन्न म, तलबाट जानुपर्ने कुरा छैन, सबैलाई अलिअलि थाहा भएकै कुरा हो। प्रकृतिले मान्छेलाई बेसरी दुःख पायो भनेर जन्माएको हो। तर हामीले चाहिँ सम्पत्ति जोड्न थाल्यौँ, के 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 के, अब आर्थिक सामाजिक संरचना त्यस्तो बन्दै गयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पत्तिको कारणले चाहिँ श्रम गर्न छोड्यौँ। अलि पैसा कमाइयो, ब्याङ्क ब्यालेन्स छ भने हामी श्रम गर्न छोड्यौँ, छोड्यो छोडेनौँ? श्रम गर्न छोडेपछि के भयो भन्दाखेरि अब पेट हुनेले फेरि नरिसाउनु होला, कतिको अब जन्मजातै पेट हुन्छ, मेरो छैन होइन, पेट पनि ठुलो लाग्यो है, यहाँदेखि भेरेटार जानको लागि दिनभरिमा पनि नपुग्ने भइयो होइन, हिँड्न सकिएन, अनि सुगर लागेर प्रेसर लागेर बिराम भयो कि भइएन?
बिराम नहुनु भनेर मैले चाहिँ आइडिया लगाइदिएको क्या, होइन? श्रमिकले त श्रम गर्न गइहाल्छ, अलिक ठुलो ठालो अलिक धनी पैसा हुने मान्छेहरू पनि होइन काम गर्न आएपछि त उसलाई पनि रोग लागेन नि त, लाग्यो त। र त्यसरी चाहिँ नि तपाईँको उसको स्वास्थ्य पनि बनियो, साथै देशको विकास पनि भयो। सानो ड्रेन भए पनि बनियो, एउटा सानै नालामा पानी ल्याउने ल्याइयो, फुल रोपे पनि रोपियो, एउटा सानो चाहिँ सरसफाइ नै गरे पनि विकास पनि भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि यो थुप्रो फाइदा छ यसको। र यो खालको श्रमदान हामीले गरेका छौँ। हाम्रो टेम्पो चालक साथीहरूले विशेष गरी सुन्नुपर्छ यो, सफारी चालक साथीहरूले सुन्नुपर्छ यो, है। यहाँ 4 चक्के 6 चक्के चलाउने साथीहरूले सुन्नुपर्छ है। यो कार्यक्रम हामीले तपाईँहरूलाई सम्मान गर्नका लागि गरेको कार्यक्रम हो है। मैले करोडपति यहाँ थुप्रै व्यवसायीहरू हुनुहुन्छ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि राम्रै एउटा चाहिँ व्यापारी हुनुहुन्छ, यता बसिराख्नु भएको छ हाम्रो सर, उहाँलाई मैले हप्तै पछि ढुङ्गा बोकाउँछु है। श्रमदान अभियान नभएको भए उहाँले के को ढुङ्गा बोक्नु, के खाँचो छ होइन? मजाको दोकान छँदैछ। करोडपति मान्छेलाई पनि मैले श्रमिक बनाएँ यो देशको लागि क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो नेपाल अब श्रमिकहरूको देश भयो। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ र मैले है। कुरा बुझ्नुभयो नि है। अब हामी सबैजना श्रमिक, म पनि श्रमिक, तपाईँ पनि श्रमिक। अब श्रम गर्नु लजाउनु हुँदैन, ल लजाउनु हुँदैन। टेम्पो चालकले लाज मान्नु पर्दैन, सफारी चालकले लाज मान्नु पर्दैन। ग्यारेजमा काम गर्ने हातभरि ग्रिजै ग्रिज, मैलै मैला, अनुहारमा मैला, लुगाभरि मैला लगाएको मान्छेले पनि अब लाज मान्नु पर्दैन।
विगतमा विश्वक्रान्ति उपनामले चिनिएका श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष देवराज लामा बम विस्फोटको घटनामा पक्राउ परेका छन्। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि उनलाई उपाध्यक्ष बनाएपछि लामा प्रहरीको नजरमा परेका हुन्। उनी सङ्गठन विस्तारको लागि विभिन्न जिल्ला पुगिरहेका थिए। केन्द्रीय उपाध्यक्ष ज्यान मुद्दा जस्तो गम्भीर अभियोगमा पक्राउ परेपछि श्रम संस्कृति पार्टीले निलम्बन गरेको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङद्वारा जारी गरिएको प्रेस विज्ञप्ति मार्फत निलम्बन गरिएको जनाएको छ। विज्ञप्तिमा लामा निर्दोष भएर बाहिर ननिस्केसम्म पार्टीको पदबाट निलम्बन गरेको बताइएको छ। हामी राज्यले गर्ने अनुसन्धानलाई कुनै किसिमको दबाव र प्रभाव पार्ने छैनौँ। यो हो श्रम संस्कृति। अरू जस्तो विभिन्न खालको घोटाला काण्डमा मुछिएर पदमै बसिरहने भन्ने हाम्रोमा हुँदैन। अध्यक्ष राईले विज्ञप्तिमा भनेका छन्, आजकै दिनदेखि निलम्बन गरिएको छ। दोषी ठहर हुनुभयो भने पदबाट मुक्त हुनुहुन्छ र निर्दोष भएर आउनुभयो भने उहाँलाई पुनः पार्टीमा स्वागत गर्नेछौँ। र प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। आदेशमा विपक्षलाई लिखित जवाब पेश गर्न भनिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले उक्त आदेश दिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसका तत्कालीन संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेसहित 8 सांसदले रिट दायर गरेका थिए। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। काङ्ग्रेसको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरी संवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकोले तत्काल पुनर्स्थापन गर्न माग गरिएको छ। हवस् त, तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।